सेजु सक्यो अब, 100 रुपियाँ सक्यो। केटाकेटीहरू त खेल्छ, मजै आउँछ उनीहरूलाई, गर्मीको मतलबै हुँदैन। तर हामी पर्खिनेलाई आफै कुदाऊ है आफै। हेलो साथीहरू भन त।
हेलो साथीहरू।
डोर्याउँदै हिँड अब, कति हाँस उठ्दो। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको माझमा new day new vlog start गरिसकेको छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै छु। म चाहिँ आज नानीलाई खेलाउनको लागि यहाँ दमक फन पार्क लिएर आएको छु। मैले चाहिँ आज अरू बेला जस्तो घरबाटै भिडियो स्टार्ट गरेर आइनँ, आज चाहिँ म क्लास पनि गइनँ साथीहरू। एकैचोटि नानीलाई खेलाउन ल्याएको छु, उसको स्कुल छुट्टी छ नि त, त्यही भएर। अब यता वरिपरि चाहिँ फेरि केटाकेटी खेल्ने ठाउँ भनेको यहीँ दमक फन पार्क अनि रिभर भ्यू तल पाडाजुङ्गे, अनि त्यस पछाडि भाटभटेनी बाहेक अरू चाहिँ मलाई थाहा छैन। हजुरहरूलाई थाहा छ भने चाहिँ कमेन्टमा भनिदिनु होला, म चाहिँ त्यहाँ पनि लिएर जान्छु साथीहरू। मैले चाहिँ घामले गर्दा कस्तो आँखै हेर्न सकेको छुइनँ नि त, त्यो पनि यस्तो गर्मी छ आमामा। अघि बिहानभरि यहाँनिर दमक आउने बेलामा चाहिँ पानी परेर गाडीमा आयौँ हामी म्याजिकमा, नभए त हामी आमा छोरा आरामले स्कुटरमा आउँथ्यौँ नि त। ठुलो पानी परेरै भएन साथीहरू। हामी चाहिँ आइसकेको छौँ आमा छोरा खेल्नको लागि। मैले चाहिँ यहीँ आएर भिडियो स्टार्ट गरेको छु। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भने गरिदिनु होला। म चाहिँ अब लागेँ साथीहरू नानीलाई खेलाउनको लागि। भिडियो स्टार्ट गरेको थिइनँ, त्यही भएर म चाहिँ यहीँ आएर गर्नु पऱ्यो भनेर गर्दैछु। सेजुन चाहिँ खेल्ने अरे अब, त्यही भएर म चाहिँ सुरुमै लिएर जाँदैछु प्लेग्राउन्डभित्र। पर्खिने है, चप्पल खोल्नुपर्छ, जुत्ता। लु खोल त जुत्ता, आफै खोल लु, हेर्छु आउँछ कि आउँदैन भाइलाई। किन नआउनु नि, राख अब आफ्नो जुत्ता मिलाएर। जुत्ता राख्ने ठाउँ रहेछ नि है आज त। ल। खै टिकट काट्ने को हुनुहुन्छ? एक्लै खेल ल अब। आउँछु नि म, तिमी खेल्दै गर न। भित्र पस्नु पाएको छैन, गर्मीले पसिनै पसिना भइसक्यो साथीहरू। हजुरहरूले त म यहाँ नानीलाई फन पार्कमा घुमाउन आएको, खेलाउन आएकै पाँच छवटा भिडियो देखिसक्नुभयो होला, आज पनि देख्नुहुन्छ, तर पनि इग्नोर नगरिकन भिडियोलाई चाहिँ पुरै हेरेर माया गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भन्ने गरिदिनु होला। फेरि पनि आज हामी आमा छोरा यहाँनिर नानी खेल्नु, म खेलाउनु आइपुगिसकेको छौँ। सेजु खेल है। अहिले चाहिँ यहाँनिर कोही पनि हुनुहुन्न रहेछ केटाकेटीहरू, सायद एकछिनमा चाहिँ आइपुग्नुहुन्छ होला। हामी अलिक छिटो आइपुग्ने जस्तो छ, तर पनि केही छैन, नानीलाई चाहिँ एकछिन खेलाउँछु अनि घर जानुपर्ने हुन्छ। खेल खेल बाबा। गर्मीले सबै अनुहारै पग्लिन आँटिसक्यो। केटाकेटीहरू त खेल्छ, मजै आउँछ उनीहरूलाई, गर्मीको मतलबै हुँदैन। तर हामी पर्खिनेलाई यस्तो गर्दै बस्नुपर्छ। नानी चाहिँ खेल्छ, अब म चाहिँ भिडियो बनाउँदै बस्छु साथीहरू। अब अरू त के गर्नु र है, नेट पनि छैन, मोबाइलमा चार्ज पनि पो छैन त फेरि। त्यता मुनि नबस बाबा, अड्किन्छ। त्यो अलिअलि गोलहरू भित्र गएको रहेछ। यता खेल न, धेरै छ त गोलहरू। फुत्तै। धन्न ठोक्यो भने टुटुल्काहरू उड्दैन र। राम्रै छ है खेल्ने ठाउँ चाहिँ। सानो 5-6 महिनाको हुँदादेखि यहाँनिर खेल्न ल्याएको नानीलाई, नानी नै 3-4 वर्षको भइसक्यो। यो चिप्लेटीमा सानोमा खेलाएको याद आउँछ क्या मलाई चाहिँ, खालि यहाँ ल्याएपछि चिप्लिनै नसक्दाखेरि नै खेल्थ्यो, अहिले यत्रो आफै कुदेर खेल्ने भइसक्यो। आऊ, चिप्लेर आऊ त। हाफ प्यान्ट फाट्छ होला हौ सेजु। ला। उठ, उठ। गर्मीले कालो भइसक्यो भाइ, पसिना आएर। ऊ पर छ क्या त्यसको, अनि त्यहीँ राख्नु भएको होला है अब। आऊ लु फेरि। नानी चाहिँ खेल्दैछ साथीहरू, म चाहिँ यहाँनिर कुलरको अगाडि बसिराखेको छु। एकदम शीतल हावा आइरहेछ, कपालहरू चाहिँ उडाइरहेछ, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला। यस्तो गर्मीमा त कहाँ फेन छ, कहाँ शीतल आउँछ भनेर खोज्दै बस्नुपर्ने हुन्छ साथीहरू। नानी चाहिँ धमाधम खेलिराखेको छ, अब एकछिन खेलाउने।
धेरै टाइम त छैन, त्यही पनि खेल। गर्मी भयो, बेला बेला गर्मी पनि हुन्छ तिमीलाई है। अलिकति खेल्यौ। हेलो साथीहरू भन यता।
हेलो साथीहरू,
अँ, अहिले खेल्नुपर्छ। एकछिन यहाँ खेलौँ कि। पैसा त असुल गर 100 रुपियाँ यहाँको। भित्र पसेपछि चाहिँ बाहिर खेल्ने भन्छ नानी, बाहिर गएपछि चाहिँ भित्र आउने भन्छ फेरि। त्यसरी त हुँदैन त। पहिले यहाँ भित्र खेलिसक कि, अनि अलिक शीतल हुन्छ अनि जानुपर्छ ल। खै यहाँ आऊ, सिंह आएछ। यहाँभित्र पो शीतल छ त, त्यो बाहिर घाम छ।
चिच्चाइ भयो त।
छैन।
चिच्चाइ भयो त।
चिप्लेटी खेल्ने अरे हौ, लडेको लडै। यहाँ भयो, अब नखेल्ने? फेरि यहाँ आउनु पाइँदैन नि, अब फेरि पैसा लाग्छ। अँ। तिमीलाई कति राम्रो मान्छे हो भन्छ नि हौ, तिमी त मेरो छोरा राम्रो हो। लु छिटो खेलौँ ल यहाँ।
के भन्छ अनि?
मलाई सेजुको मामु। गर्मीले गर्दा खेल्नै सकेन हौ नानी पनि। अरू बेला चाहिँ यहाँनिर धेरै केटाकेटी हुन्थ्यो र मजाले खेल्थ्यो, एउटै खेलाउने सबैजना खोसी खोसी खेल्थे। आज एक्लै भएको, धेरै खेलाउने खेल्नै मान्दैन।
मामु।
हजुर, नगर नि, त्यस्तो गर्नु हुँदैन। जाऊ तिमी एकछिन खेलेर आऊ त लु, पिङ खेलेर आऊ। ऊ परको पिङ जाऊ त लु, अनि जानुपर्छ बाहिर ल।
हाबु छ।
यत्रो खेल्ने ठाउँमा सेजुने एक्लै आज।
मामु।
हजुर।
हाबु छ।
हुँदैन हौ हाबु, यति सानो मान्छेलाई के को हाबु न साबु।
आउँछ।
आउँदैन अहिले। हाबु नि पहिला गयो अरे।
गयो, आउँछ।
आउँदैन, लु जाऊ खेल। डराउनु हुँदैन त यत्रो मान्छे त। यत्रो ठुलो मान्छे भएर। उठ लु। ओप ओप, खोकी लागिसक्यो। ढेकी च्याउ, ढेकी च्याउ, मजा आयो? रुमाल दिइराखेको मैले अहिले तिमीलाई पसिना सी पुस्नलाई। खेलौँ ल, त्यसो नगर न, गाह्रो छ मलाई। भयो, म त गएँ। यो हावादेखि यताउता कहीँ नजाने, यहीँ पछाडि हावा आउँछ, यहीँ अगाडि मात्रै खेल्ने।
उता जाने, ढिकी जाऊ।
जाने?
ढिकी जाऊ।
नजाने हौ।
ढिकी जाऊ, ढिकी जाऊ, ढिकी जाऊ।
छैन, खेल्नुपर्छ नि अहिले। बिर्सेछिन्? मैले बिर्सेको छैन, खालि हामी भन्दाखेरि चाहिँ उसले हामी म भन्छ क्या।
हेर्नु न।
ल।
हेर्नु न।
ढेकी च्याउ। बस लु, म ऊ हल्लाइदिन्छु। ढेकी च्याउ, ढेकी च्याउ, ढेकी च्याउ। यसरी हातले ठेल्नु पऱ्यो नि अब। ला भयो ल, लु जाऊँ अरू खेलौँ। ब्याट्री सकिन आँट्यो मोबाइलमा, आज भिडियो पुरा हुन्छ जस्तो छैन साथीहरू। यता आऊ। आम्मामा, कति छिटो उहाँ पुगेको। यहाँ छ त खेल्ने ठाउँ। एकैछिनमा वहाँनिर यो खानेकुराहरू पाउने ठाउँमा पुगेछ। अँ, अहिले घोडा खेल्नुपर्छ नि। खेल्ने ठाउँ त एउटा छोड्दैन है भाइ। अघि आउँदा आउँदै बाटोमा त घोडा देखेको थियो खेल्ने। आछि पानी राख भाइ। थिच्छ है खुट्टा। अनि कसरी खेल्ने यस्तोमा अब? नखेलौँ जाऊँ। लडिन्छ है त्यहीँ समाऊ। किन यो खन्द्राङ खन्द्राङ चाहिँ गरेको बुनु? बिग्रेको है क्या? खन्द्राङ खन्द्राङ गर्छ त। राम्ररी अगाडि समातेर बस, लडिन्छ बाबा। यही खेल्नुलाई होइन कुदेको? नगर न हौ त्यस्तो।
सकिन आँट्यो है अब। के के हो केटाकेटीको खेलाउने पनि। उस्तै अल्छी लाग्दो घुम्दो रहेछ फेरि। भत्काइसक्ने भयो आज खेलिजेलमा। सकेको अब चाहिँ। सेजु सक्यो अब। 100 रुपियाँ सक्यो। यहाँ चाहिँ केटाकेटीहरूको लागि सानो स्कुटर पनि रहेछ। 100 रुपियाँ टिकट। नानी चाहिँ कुदाउनु थाल्यो। एकचोटि देख्नुपर्छ, ऊ आफै जानिहाल्छ नि कसरी कुदाउने, के गर्ने। लु खुट्टाले थिच, लु जाऊ, ह्यान्डल कभर गरेर जाऊँ। यस्तो घाम छ। पहिले पहिले चाहिँ सानोमा ऊ कुदाउन मान्दैन थियो, अहिले चाहिँ आफै कता कता थिच्दै बजाउँदैछ के के। लु हिँड। अगाडि कुदाऊ, अगाडि हेरेर कुदाउ न, कहाँ एक्सिडेन्ट हुन्छ अहिले। के के हो, के के हो केटाकेटीहरूको खेलाउनेहरू पनि। आफै गीत बजाउँदैछ फेरि। मलाई थाहा छैन, उसलाई आइसक्छ हौ अघि। लु जाम न। यता यता ल्याऊ, कहाँ भित्र भित्र लगेको हो? ह्यान्डल कभर गर्नु त मैले फेरि खतरा तरिकाले सिकाएको थिएँ नि सेजुनलाई। अब डोर्याउँदै हिँड ल, चार्ज सक्यो जस्तो छ साथीहरू, कुद्नै छोडो। लड्छ। कुदाउ त फेरि थिचेर। कुदेन? डोर्याउँदै हिँड अब। कति हाँस उठ्दो। म त सेजुभन्दा ठुलो पो होला भनेर त सानो पो रहेछ स्कुटर त। नानी चाहिँ पछाडि पुरा जुत्ता जस्तो गाडीमा खेलिराखेको छ। म चाहिँ कोक खान्छु अब। यहाँ भयो चाहिँ सबै खेलाइदियो क्या आज। के के चाहिँ खेल्दो रहेछ नानीले भनेर। पहिले पहिले चाहिँ त्यो घोडाहरू अनि स्कुटर थियो नि सानो हुँदा चाहिँ खेल्नु मान्दैन थियो। अहिले चाहिँ मान्ने भएछ जे होस्। आफै यहाँनिर कुदाउन खोज्छ क्या, तथापि छुनै दिएको छैन। घामले त डढिहाल्यो नि हौ। अब यहाँ आइपुगेपछि नानीले रहर गर्छ, खेलाउनु परिहाल्यो साथीहरू। डढेर डढिन्छ, घाम हुन्छ भनेर त भएन। बिचरा अब हतपति आउन पनि त पाउँदैन नि त, कहिले कहिले हो, स्कुल लाग्छ नि त। पहिले पहिले स्कुल नहुँदा त मैले प्रायः हप्तामा दुईचोटि तिनचोटि पनि ल्याइरहेको थिएँ यहाँ खेलाउनुको लागि। तर अहिले चाहिँ शनिबार बाहेक छुट्टी हुँदैन नि त, फेस्टिभलहरूमा मात्रै हो। त्यही भएर खेलाउँदैछु साथीहरू, रमाइलो गरोस् आएको बेला भनेर नि। यत्रै कोक त आज कति खाएँ खाएँ मैले। गर्मी पनि यस्तो छ कि आमामामा, पानीको साटो पनि बरु दुईवटा सानै कोक खान्छु भन्ने जस्तो लाग्छ। गाजलहरू दलेर भूत भइरहेको होला, गाजल त लाग्छ नि, त्यो पनि मस्काराले गर्दाखेरि कस्तो गाजल कस्तो दलेको हुन्छ नि त। साथीहरू, अब यस्तै हो है आमा भएपछि। यो ब्यागले तानेर उस्तै फेरि कति धेरै बेर घुमाइदिनु भएको आमा। जुत्ता। आफै कुदाऊ है, आफै। यो घुमेको देखेर मलाई नै रिङ्गटा चलिसक्यो। उसले जानिसक्यो नि अब कहाँ थिच्नु भनेर। कम छिटो दिमाग लाग्छ यस्तो कुराहरूमा। लु पैसा सक्यो सेजुन अब। होइन, यो गाडीको डिजाइन दिने चाहिँ को रहेछ? पक्कै पनि आफ्नै जुत्ता हेरेर दिएको हुनुपर्छ है डिजाइन चाहिँ। जाम ल, अब भोलि पछि खेल्नुपर्छ सेजुन। मजा आयो? चार्जमा लाउने अरे अब दाइले। उत्र लु जाम। नानीलाई खेलाउनु ल्याएको, नानीको पछाडि लाग्दा लाग्दै साथीहरू जुत्तै उकिन आँटिसक्यो। हजुर। यो ल, अब सबै पैसा तिरेर खेल्ने खालको खेलिसक्यो नानीले। अब यो चाहिँ टिकट काटेर पसेपछि फ्रीमै खेल्न पाउने ठाउँ। त्यो पनि नछोड है। होइन, कताबाट चाहिँ चढेको भाइ? खेल न त अनि। साँच्चै भन्नुपर्दा आज मैले चाहिँ एक दुईवटा फोटो पनि खिच्न पाइनँ, टिकटक पनि बनाउन पाइनँ। नानीकै पछाडि कुद्दा कुद्दा साथीहरू गाह्रो छ मलाई। खोकी लाग्यो, नझुन्ड न। हाम्रो जमानामा यस्तो भए कति खेल्थ्यौँ होला हामी। त्यस्तो अरे नि त अब चाहिँ बोजूहरूले यस्तो मेरो गफ।
मामु भेट्नु न।
यसलाई त भेटे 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 भेटे। जाउँ न त्यहाँनिर।
आहा।
पहिले त यो पनि कम भाइरल थिएन साथीहरू। यो जुन एकछिन बस्नु पर्यो अब शीतलमा। फेरि आइहाल्यो कुदेर भाइ। किन खालि लडिहाल्छौ भाइ तिमी? आत्तिन्छौ नआत्तियो। लु बस, म तिम्रो फोटो खिचिदिन्छु ल। मान्छे यत्रो भए पनि सबै थाहा छ हौ आमा मेरो छोरालाई, के हो, कस्तो ठाउँ हो, कोसँग कसरी बोल्नुपर्ने। यतिको बाटो चाहिँ हुनैपर्छ है फेरि मेरो छोरा भएपछि। भेटे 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 भेटे। ल खेल नानी, म अहिले भेट्छु। साथी नभए पनि आमा छोरा आएर यत्तिको रमाइलो चाहिँ गरिमै साथीहरू। चढ्ने ठाउँ चाहिँ यता छ, त्यताबाट चढ्छ भाइ। सेजु यहाँ आएर ऊ त्यो बादलले कसो गरेको छ देखाउ त मलाई। यता आएर देखाउ त कसो गरेको छ। तिम्रो साथी हो? होला हौ। लु जाम होइन भयो। गर्मीले मरे। यहाँ लुगाहरू पनि हेर्दै थिएँ मैले नानीको। मैले चाहिँ अघि नै भिडियो बनाइनँ किनभने आज नानीको कपाल पनि काटेको थियो, यताउता कहाँ पनि गएको थियौँ हामी, तर मैले चाहिँ भिडियो बनाउन पाइनँ साथीहरू। हजुर कति छिटो आइपुग्छ हौ भाइ। त्यही भएर एकैचोटि यहाँनिर दमक फन पार्कमै आएर भिडियो स्टार्ट गरेको छु साथीहरू मैले चाहिँ अघि नै। अब खतम पनि यहीँ हुन्छ जस्तो छ। नानीसँग अप्ठ्यारो हुन्छ नि त भिडियो बनाउँदै हिँड्नलाई। अरू बेला सिङ्गल हुँदा पो स्कुटीमा आउँदा पनि रोक्दै आए पनि भिडियो बनाउँथेँ, तर आज त्यस्तो हुँदैन साथीहरू। ब्याट्री पनि लो भइसक्यो मेरो। नानीलाई चाहिँ मैले अघि नै खाजाहरू खुवाएर ल्याएको थिएँ। तिनीहरूको चाहिँ मैले भिडियोहरू केही बनाइनँ, कपाल काटेकोहरू, खाजाहरू खुवाएकोहरू केही बनाइनँ मैले। आज चाहिँ मलाई अलिक अल्छी अल्छी लागेको थिएन साथीहरू, त्यही भएर।
मामु।
लडिन्छ है, स्यास्या भइसक्यो, लु छिटो उतर जाऊँ। अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ, धेरै खेल्नु पनि हुँदैन, रात पर्छ।
मामु उता दिनुहोस् न।
चढ न तिमी आफै, अहिले गाडीले छोडेर जान्छ फेरि। स्कुटरमा आएको भए चाहिँ सजिलो हुन्थ्यो साथीहरू, तर आउने बेलामा पानी परेर। किन पानी नझरेको अङ्कल यहाँनिर आज?
पेटा खिच्ने हो।
होइन होस्, नानीले अहिले पानीमा मात्रै खेल्छ। नछ है, लु जाम हिँड, घाम भयो अब जाने भन्छ अब।
कहाँबाट आउनुभयो?
हामी तल गौरदबाट नि।
ए।
हामी जहिले आइरहेको छौँ त अङ्कल, चिन्नु भएन?
होइन, त्यो आउनुहुन्छ र त्यही तल।
अँ तलदेखि। सेजुन चाहिँ केक खाने भनेर उसलाई चाहिँ केक पनि किनिदिएँ मैले। खाऊ लु मजाले, जहिले यस्तो फ्याल्ने होइन है, फेरि खानुपर्छ। चम्ची साइडमा राखी हातले खाऊ बरु। आन्टीले दिनुभएको नि चक्लेट बाबालाई, भरे घरमा गएर खानु ल। लु त्यसो नगर न हौ, नाकले त नखाऊ न हौ। अघि एउटा लुगा फेरिदिइसकेको मैले, यो पनि बिग्रियो भने चाहिँ छैन है, घरमा मात्रै। ओप ओप बिस्तारै खाऊ।
मामु।
मिठो छ छैन बाबा?
मामु।
हजुर।
कमिया।
अँ मिठो छ छैन भनिदेऊ त। अँ लु खाऊ बसेर।
कता।
लाग्यौँ साथीहरू अब चाहिँ हामी घर, लगभग हामी चाहिँ घर पनि पुग्न लाग्यौँ। अघि चाहिँ मैले भिडियो बनाएन किनभने बस्ने ठाउँ राम्रो थिएन, त्यही भएर अहिले चाहिँ अलिक खाली भएर बस्न पाइयो अनि बनाएको। नानी चाहिँ सुतिसक्यो, घर पुग्जेलमा जे होस् निन्द्रा पुग्छ। घर पनि आइपुग्यो साथीहरू। आज चाहिँ मैले नानीलाई घुमाउनको लागि फन पार्क लगेको थिएँ नि त, सानोतिनो भए पनि भिडियो बनाउँछु भनेर मैले चाहिँ हजुरहरूको लागि भिडियो पनि बनाएको छु। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज भिडियोलाई पुरै हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। नानीको छुट्टी थियो नि त साथीहरू आज, त्यही भएर मैले चाहिँ उसलाई मजाले घुमाएर खेलाएर ल्याएँ।
आजको लागि मेरो भिडियो यति नै। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थिति भने हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.